सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक सूचना। व्यक्तिगत तथा व्यावसायिक स्थायी लेखा नम्बर लिएका करदाताले अनलाइन सेवा मार्फत आफ्नो अभिलेख केवाईटी आफै अद्यावधिक गर्ने प्रक्रिया। ird.gov.np मा लगइन गर्ने, ट्याक्सपेयर पोर्टलमा क्लिक गर्ने, जर्नल मेनुको ट्याक्सपेयर लगइनमा क्लिक गर्ने, आफ्नो प्यान, युजर आईडी, पासवर्ड भर्ने। यदि युजर आईडी पासवर्ड नभएमा वा बिर्सिएमा आफैले user ID, password create, reset गर्न सकिनेछ। केवाईटी लिंकमा क्लिक गर्ने, स्क्रिनमा देखिएका सूचनाहरू भर्ने, सेभ बटन क्लिक गर्ने, मोबाइलमा वा इमेलमा प्राप्त भएको ओटिपी राखी भेरिफाई गर्ने। केवाईटी अद्यावधिक गर्ने करदातालाई एसएमएस मार्फत विभिन्न जानकारी प्राप्त हुनेछ। तसर्थ केवाईटी हरेक वर्ष अद्यावधिक गर्नुपर्दछ। अब अनलाइनबाटै व्यक्तिगत स्थायी लेखा नम्बर। आईआरडी को वेबसाइट खोल्नुहोस्। रजिस्ट्रेसन भित्र रहेको एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। युजरनेम, पासवर्ड लगायतका विवरण भरी पर्सनल प्यानमा चिनो लगाउनुहोस्। कुन कार्यालयबाट PPAN लिने हो सो कार्यालय छानी ओकेमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरेपछि सम्पूर्ण विवरण भर्नुहोस्। सबमिटपछि मोबाइल र इमेलमा ओटिपी आउनेछ। ओटिपी भर्नुहोस्। भेरिफाई भएपछि मोबाइल इमेलमा प्यान आउनेछ। कार्यालयबाट भेरिफाई भएपछि विवरण भर्दाको लगइनबाट प्रिन्ट गर्ने व्यवस्था समेत गरिएको छ।
अहिले दर्शकवृन्द, हामी आन्तरिक राजस्व कार्यालय बाँकेमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका कर अधिकृत सर हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
सर, कहिलेदेखि हुनुहुन्छ यस कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा भनिदिनुहोस् न।
म त यहाँ विगत एक वर्ष भनौँ, अब अलिकति बढी भयो, एक वर्षदेखि नै छु। अब यहाँका काम कारबाहीहरू बिचमा अलिकति यो आन्दोलनको कारणले केही अवरोधहरू भएको थियो। अब उनीहरू सबै जलाइएको छ, अब देख्नु पनि भयो होला आउने बेलामा। त्यसपछि चाहिँ हामीले केही समयपछि यो एउटा सानो नयाँ एउटा टहरा बनाएर त्यहाँबाट बाँकी बचेको जग्गाबाट हामीले आफ्नो नियमित सेवाहरू चाहिँ दिइरहेका छौँ।
सर, लक्ष्य अनुसारको प्रगति भएको छ कि छैन? अब तपाईँ त गएको आर्थिक वर्षमा पनि यति हुनुहुन्थ्यो, गएको आर्थिक वर्ष र अहिलेसम्मको अवस्थाको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
यसो छ, गएको आर्थिक वर्ष र अहिलेको अवस्थामा अब राजस्व सङ्कलनको दृष्टिले लगभग त्यस्तो फरक छैन, किनभने गत आर्थिक वर्षमा पनि हाम्रो 100% सङ्कलन हुन सकेको थिएन। तर अब अहिले चाहिँ बल्ल हाम्रो अर्धवार्षिक अवधि समाप्त भएको छ पुस मसान्तसम्म। अहिले पुस मसान्तसम्म पनि हाम्रो 85-86% हामीलाई तोकिएको राजस्व सङ्कलनको लक्ष्यको 86% चाहिँ हाम्रो प्रगति भएको छ। अब यो अहिलेको चुनावी माहौल र यो अहिले जेनजी आन्दोलनले अब सबै संरचनाहरू अलिकति ध्वस्त भएको अवस्थामा पनि यतिको राजस्व सङ्कलन हुनुलाई चाहिँ सकारात्मक लिनुपर्छ।
सर, जेनजी आन्दोलनले यहाँ धेरै क्षति भएको हामीले देखिरहेका छौँ। तपाईँहरू सबै यति हुनुहुन्थ्यो, के कति क्षति भयो र पहिलेकै अवस्थामा ल्याउनको लागि कति समय जति लाग्ला, के छ सर?
यस्तो छ, अब भौतिक संरचना क्षति, त्यसपछि आएर केही अभिलेखीय क्षति भएको छ। ती क्षतिहरूलाई सबै ठ्याक्कै अब रकममा रूपान्तरण गरेर भन्न सक्ने अवस्था छैन। अब हाम्रो यो जुन मेन बिल्डिङको क्षति छ यसको चाहिँ डिटेल रिपोर्ट अझै पनि एसेसमेन्ट भएर के कति क्षति भयो अथवा निर्माण गर्न कति खर्च लाग्छ भन्ने किसिमले एउटा इन्जिनियरको टिमहरू आएको थियो, त्यसले रिपोर्ट दिइसक्यो अरे भन्ने सुन्नमा आएको छ। आउला रिपोर्ट त्यसमा यकिन भएर आउला मेन बिल्डिङको हकमा। अनि बाँकी अब हामीसँग करदाताका फाइलहरू थिए, अरू डकुमेन्टहरू थिए, अब ती देख्दाखेरि त कागजात हो नि त, अब त्यसको चाहिँ रकममा अब त्यसको मूल्य निकाल्न मिल्दैन, त्यसलाई अब कति क्षति भन्नु। अब अभिलेखीय क्षति त अब के भनौँ त्यसलाई, अब अनगिन्ती क्षति भन्ने कि अथवा अतुलनीय क्षति भन्ने कि त्यो क्षति भयो। र बाँकी अब हाम्रो सेवाको हकमा जुन किसिमले एउटा सेवाग्राहीले केही समयलाई रोकिनु पर्यो, त्यहाँदेखि बाहेक त हामीले निरन्तर सेवाग्राहीलाई हामीले एकदम यो टहरो बनाउनुभन्दा पहिला पनि उतातिर एउटा पुरानो बिल्डिङको तल किचनबाट एउटै किचनमा 6-7वटा 8वटा टेबल राखेर त्यसैबाट सेवा पनि दियौँ कतिसम्म यो टहरो निर्माण नहुँदासम्म। त्यसपछि यो टहरो निर्माण भइसकेपछि अहिले हामीले सेवा सङ्कलनको कामहरू त्यहाँबाट सहज तरिकाले एकदम राम्रो गतिमा दिइरहेछौँ।
र बाँकी अरू शाखाहरू यतै बाँकी रहेका भवनका खत्रा खुत्रुकबाट हामीले दिइरहेछौँ।
सर, सेवा प्रवाह भनेको प्रमुख काम हो तपाईँहरूको होइन सर? कस्ता काम लिएर अहिले करदाताहरू आइराख्नु भएको छ हाम्रो कार्यालयमा?
यसो सेवा प्रवाहको पनि अब हाम्रो यो महिना अब सिजन अनुसारको प्रकृति लगभग अलिकति फरक पनि हुनसक्छ। जस्तो हाम्रो नियमित काम हाम्रो चाहिँ करदाता दर्ताको काम नियमित नै भइरहन्छ, त्यसमा चाहिँ सानदेखि त्यो चाहिँ लगभग वर्षैभरि भइरहन्छ। त्यसपछि हाम्रो आय विवरण बुझाउने कामहरू चाहिँ हाम्रो आय विवरण बुझाउने म्याद असोज मसान्तमा हुन्छ र त्यसपछि कानुन बमोजिम म्याद थपेको छ भने पुस मसान्तसम्म त्यसले चाहिँ बुझाउने भावनाले अहिले चाहिँ पुस मसान्तमा धेरै करदाताहरूले आफ्नो आय विवरण बुझाइसक्नुभयो। र अब अहिले कस्तो अवस्था छ भने यो जुन निकायमा अथवा जताततै यो कर चोक्ता चाहिँ पेस गर्नुपर्ने यो अहिले अवस्था सिर्जना भएको हुनाले पहिला पहिला जसलाई आवश्यकता पर्थ्यो उसले लिनुहुन्थ्यो, त्यति भिड हुँदैन थियो। अहिले चाहिँ लगभग 100% जसले आय विवरण बुझाउनु भएको छ 100%ले नै यो कर चोक्ता लिनुपर्ने भएको हुनाले हाम्रो जनशक्ति अब हाम्रो त्यो वर्षैभरिलाई टार्गेट गरेर तोकेको जनशक्ति हुन्छ। अनि त्यो सबै भिड चाहिँ एकै महिनामा माघ महिनामै पोखिनुहुन्छ यहाँ। त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ हामीलाई अलिकति म्यानेज गर्न अलिकति असहज भएको हुन्छ, त्यही पनि हामीले मिलाउँछौँ। अब बिस्तारै यो माघ र फागुनसम्ममा त्यो भिड पनि सिद्धिन्छ। त्यसपछि हाम्रो नियमित अब कर सङ्कलन कामहरू र करदाता शिक्षाका कामहरू, बजार अनुदानको कामहरू दर्ता त नियमित भइरहन्छ। त्यसपछि हाम्रा नियमित काम त त्यो नै हुन्।
सर, अप्ठ्यारा समस्या चुनौती आयो भनेपछि कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ? यो अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ हाम्रो कार्यालयमा? फेसलेस, पेपरलेस, क्यासलेस बनाउनु पर्छ भन्छ, यो बनाउन सकिएको छैन, किन हो?
नै अनलाइन त हाम्रो अनलाइन नै छ, पेपरलेसै जस्तो छ अहिले त। अब हाम्रो पेपरहरू पनि सबै जलिसक्यो उता फाइलहरू, र अहिले हाम्रो चाहिँ एक प्रकारले सबै अनलाइनमै छ। जुन हामीले अहिले सेवा दिइरहेका छौँ त्यो सबै अनलाइनकै आधारमै दिएको हो। हाम्रो अनलाइन तथ्याङ्कहरू सुरक्षित नै थियो आइआरडीको सर्भरमा, त्यो भएर हाम्रो सेवाहरू सबै हामीले अनलाइनकै भरमा दिएका छौँ। दिन चाहिँ पेपरलेसै भन्नाले हामीले पेपर पनि केही राखेका छौँ, फेरि कहिलेकाहीँ केही दुविधाहरू पर्दाखेरि त्यो हेर्न पाइला भनेर। अब पहिलाका त सबै सफा भइहाले, अब यो चाहिँ अहिले फेरि नयाँ दर्ता र अब नयाँ जुन सेवा प्रवाहको क्रममा जम्मा हुन आएका कागजातहरू चाहिँ हामीले फेरि तिनलाई पनि सुरक्षितै राखेका छौँ, फेरि केही आवश्यकता पऱ्यो भने भनेर। र फेसलेसै भनेर फेसलेस त हाम्रो फेसलेसै छ एक प्रकारले। जस्तो हाम्रो अफिसमा सुरुमा रजिस्ट्रेसन गर्न आउँदाखेरि त आउनु पऱ्यो, किन हामीले बायोमेट्रिक लिनुपर्ने हुन्छ करदाताको दर्ता गर्दाखेरि। त्यसपछि त हामी कहाँ फेसलेसै छ नि, हामी कहाँ के गर्न आउनुपर्छ त्यसपछि त कर चोक्ता पनि तपाईँको चाहिँ डे वानको डे टूको घरै बसेर निकाल्न मिल्छ। तपाईँको आय विवरण, भ्याट विवरण, अन्तःशुल्क विवरण घरै बसेर बुझाउन मिल्छ। अनि तपाईँको चाहिँ कर चाहिँ अब आइपिएसबाट अथवा साना करहरू विभिन्न ई सेवाहरू लगायतका वालेटहरूबाट घरमै बसेर तिर्न मिल्छ होइन। सबै तपाईँको कामहरू सबै घरै बसेर गर्न मिल्छ, यहाँ कसैलाई आउनै पर्दैन। अब फेसलेसै त भनौँ त्यसलाई एक प्रकारले। तर लास्टमा चाहिँ नि अब बन्द गर्ने बेलामा एकचोटि सम्बन्धित मान्छेले निवेदन हो कि होइन भनेर अथवा त्यो चाहिँ सम्बन्धित मान्छे आएर निर्णय दिनुपर्छ। त्यो बन्द गर्ने बेलामा र एकचोटि र रजिस्ट्रेसन गर्नेमा एकचोटिदेखि बाहेक अहिले त खास कार्यालयमा आउनु पर्दैन पर्न त। तर त्यहाँ चाहिँ एउटा चाहिँ अलिकति के छ भने अब हाम्रो सबै सिस्टमहरू जाने बुझेका सबै करदाता नहुने भावनाले बरु त्यो जानिन्न, बरु उहीँ पुगाउन त भन्ने किसिमले यहाँ आउनुहुन्छ। यहाँ आउनेलाई हामीले सेवा त दिन्छौँ, दिन पनि पऱ्यो। एक प्रकारले फेसैलेस जस्तो छ भनौँ न यसलाई।
सर, गुनासो के कस्ता रहन्छन् सेवाग्राहीका काम गराउँदा आउँदा र करदाता शिक्षाका कुरा कसरी अगाडि बढाउनु भएको छ तपाईँहरूले?
गुनासो त करदाताको अथवा सार्वजनिक सेवा प्रवाह गर्ने जति पनि निकायहरू छन् यस्ता निकायहरूमा अब गुनासो सुन्ने बनाउन त अब गाह्रै हुन्छ, किनभने जति केही गर्दा पनि जति सुविधा अथवा सेवाहरू चाहिँ हामीले चुस्त दुरुस्त राख्दा पनि मान्छेको अथवा हाम्रो चाहिँ कस्टमरको अपेक्षा त बढ्दै जान्छ नि त। हामीले जति पुर्याउँछौँ त्योभन्दा फेरि बढ्छ, फेरि बढ्छ, बढ्नु पनि पर्छ, अपेक्षा बढ्नु पनि राम्रो हो। त्यो कारणले गर्दाखेरि अब हामीले जति सेवा सुविधा पुर्याउँदा पनि अपेक्षा बढ्ने भावनाले गुनासो सुन्ने त हुन सक्दैन सार्वजनिक सेवा प्रवाह गर्ने निकाय कहिले पनि। तैपनि अहिलेको अवस्थामा अहिले आउने गुनासो भनेको जस्तो अहिले अघि मैले भने जस्तो अब त्यो हाम्रो एक वर्षलाई एस्टिमेट गरेर बनाएको जनशक्तिले त्यो एकै महिनामा सबै करदाताको कर चुक्ता तिर्न त भ्याउँदैन।
त्यस्तो अवस्थामा अलिकति केही क्युमा बस्नुपर्ने हुनसक्छ, त्यस्तो अवस्थामा गुनासो आउँछन् कहिलेकाहीँ। अब अहिले त्यो पनि यही 1-2 महिना हो, त्यसपछि त्यो पनि गुनासो आउँदैन, त्यो पनि एकैछिनमा भइहाल्छ 5-10 मिनटमै। त्यसपछि आउने गुनासो भनेको तपाईँको चाहिँ हामीले चाहिँ यो सिस्टम चलाउन जानिएन, होइन, सिस्टम चलाउन जानिएन। अब सिस्टममा त सबै कुरा छन् त छ, त्यहीँ तपाईँको चाहिँ हाम्रो आइआरडीको वेबसाइटमा गयो भने त्यहीँ तपाईँको चाहिँ करदाता शिक्षा भन्ने खोल्यो भने त्यहाँ भएका सयौँ हजारौँ प्रश्न छन्, त्यसका समाधान छन्, के कसरी भर्ने, के कसरी चाहिँ विवरणहरू बुझाउने, पैसा कसरी रकम कसरी बुझाउने, सबै कुराहरू त्यहाँ पनि छ। अब त्यो पनि हेर्न जान्नुहुन्न र कुनै आय विवरणहरू भर्न जान्नु भएन भने अब अरू कसैलाई चाहिँ सहयोग माग्नुपर्ने अवस्था रहन्छ। त्यस्तो अवस्थामा चाहिँ यो बरु हामीले त म्यानुअल भए हुन्थ्यो भन्ने पनि हुन्छ कसै कसैको चाहिँ धारणा, तर म्यानुअल हुँदा झन् गाह्रो हुन्छ भन्ने त फेरि उहाँलाई थाहा छैन, होइन, त्यो त अपेक्षा फेरि बढ्छ अघि पनि भने। त्यस्ता सानतिनो अलिक सिस्टम अलिकति चलाउन नजान्ने, अब हाम्रो त्यही सिस्टम चलाउन जान्ने शिक्षित जनशक्ति अथवा करदाताहरू नभएको हुनाले अलिकति सिस्टमको गुनासो आउँछ। अरू त्यस्तो सेवा प्रवाहमा अरू त्यस्तो धेरै गुनासो आएको छैन।
अब एउटा प्रश्न मात्रै सोधेँ, अनुगमन नियमन गर्नुभएको छ तपाईँहरूले, अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ र केही सरसल्लाह सुझाव पनि दिन पर्छ तपाईँहरूले होइन करदाताहरूलाई, त्यो गर्नु भएको छ कि छैन, त्यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
होइन, हामी अनुगमनमा
र संयुक्त हुन्छ कि एकल हुन्छ अनुगमनका कुराहरू?
पनि जान्छौँ। अनुगमन चाहिँ धेरै जस्तो खासमा हामीलाई अनुगमनको र करदाता शिक्षाको हामीलाई विभागले वार्षिक लक्ष्य पनि तोकिदिएको हुन्छ। अब हामीले त्यो लक्ष्यको लागि पनि जानुपर्छ र हाम्रो कार्यालयको जिम्मेवारी र कर्तव्य पनि हो कि बजारमा जाने करदाताहरूलाई चाहिँ सुसूचित गर्ने, जानकारी गराउने, बिल जारी गर्न लगाउने, अब बिल बिजोगको बमोजिम मात्रै सामानहरू खरिद गर्ने, बिक्री गर्ने भन्ने खालका शिक्षा दिने र बाँकी तपाईँहरूले जस्तो मकरमा दर्ता हुनुभएका करदाताहरूलाई आफ्ना बिल बुझकहरू कसरी राख्ने, खातापत्रहरू कसरी राख्ने भन्ने किसिमका जानकारी गराउने उद्देश्यका साथ पनि हामी जान्छौँ। त्यो चाहिँ अनुगमनहरू चाहिँ करदाता मैत्री नै हुन्छन् प्रायः जसो। अनि त्यो किसिमले जाँदाखेरि अब करदाताहरूले को गुनासो त के छ भनेपछि खासमा अनुगमन जाँदाखेरि आउने भनेको अरू त हामीले अब सिकाउँछौँ ठिकै मान्नुहुन्छ, कहिलेकाहीँ तपाईँहरू चाहिँ अब धेरै हिँड्नुहुन्न, घुम्नुहुन्न, यता आउनुहुन्न, अब यहाँ कहिले आउनुभएको थियो बल्ल आज आउनुभयो भन्नुहुन्छ। अब हाम्रो एरिया यति धेरै छ होइन, यति धेरै छ, अनि हामीसँग जनशक्ति, यही जनशक्तिले त्यहाँ भएको भिडलाई करचुक्ता दिनेदेखि लिएर सबै काम पनि यही जनशक्तिले गर्ने हो, अनि बजार जाने पनि यही जनशक्तिले गर्ने हो। त त्यही पसलमा 2-3 महिनामा एकचोटि पुग्ने किसिमले अनुगमन उहाँहरूको अपेक्षा त्यस्तो होला, अथवा आफूले राम्रो गरिरहेको छु अर्को छेउकोले गलत गरिरहेको छ भन्ने सायद उहाँको मनसाय हुनसक्छ। त्यो जान चाहिँ भ्याएको छैन। त्यसरी चाहिँ एकदम कि त हाम्रो कामै सबै त्यहीँ हिँडेको हिँडे गर्ने जस्तो भइदिएको भए उहाँहरूको अपेक्षा अनुसार पनि जान सकिन्थ्यो होला। एउटा गुनासो त्यस्तो खालको आउँछ। अरू चाहिँ कस्तो छ भने यो अलिकति बजारमा अब उही सबैले म आफू राम्रो अर्को चाहिँ खराब भन्ने हाम्रो आम प्रवृत्ति जस्तै भयो के अरे। अब हामीले चाहिँ राम्रो गरिरहेछौँ, यता यता यस्तो खराब भइरहेछ तपाईँहरू हेरिदिनुहुन्न भन्ने गुनासो आउँछ कहिलेकाहीँ। हामीले हेर्न त हेरिरहेको हुन्छौँ। अनि हामी कहिलेकाहीँ अब जिल्ला प्रशासनको नेतृत्वमा अनि अरू वाणिज्य कार्यालय, घरेलुहरू, अब यो सबैको एउटा प्रहरी सहितको संयुक्त अनुगमन पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ हाम्रो एउटा प्रतिनिधिको रूपमा मात्रै उपस्थित हुन्छौँ र हाम्रो कार्यालयको तर्फबाट गर्नुपर्ने केही पत्राचार अथवा दण्ड जरिवाना त्यस्तो अवस्थामा हामी जिम्मेवार हुन्छौँ। अब अरू अरू निकायले गर्ने अथवा अरू निकायले पनि त आफ्नो आफ्नो कानुन बमोजिमको अनुगमन होला, उहाँहरूले त्यो अनुसार गर्नुहुन्छ।
समय जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि।